हेलो साथीहरू, नमस्ते। तपाईहरु सबैजनालाई म यस्तिका मुखिया राई भ्लगमा स्वागत गर्दैछु। आज चाहिँ म के बनाउनु गइरहेको छु भने मोमो। आज चाहिँ मैले मोमो बनाउनु गइरहेको छु र यहाँ मैले चाहिँ के गरेँ, मैदा मुछ्दैछु। हेर्नुहोस् है साथीहरू, अनि जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट्स पनि गर्न नबिर्सिदिनुहोस् होला। यहाँ हेर्नुहोस् न, मैले चाहिँ यहाँनिर के बनाउँदैछु, किमा बनाउँदैछु। इस्कुस, धनियाँ, गाजर, अदुवा हालेर चाहिँ यसलाई मैले के गर्दैछु, मिक्स गर्दैछु। त्यहाँदेखिको बादमा फेरि मैले चपरमा चाहिँ प्याजलाई चप गरेको थिएँ। अनि त्यहाँबाट फेरि प्याजलाई चाहिँ त्यसलाई अलिकति उयो गर्दै, म्यास गर्दै फेरि त्यसलाई मैले के गर्दैछु, किमामा मिक्स गर्दैछु है साथीहरू। हेरेर सबैजनाले साथ सपोर्ट दिनुहोस् होला। अनि यसो गरेर चाहिँ मैले के गरिदिएछु भनेपछि अब चाहिँ यहाँ मैले किमा प्याज त आमामामा लु के बिघ्न हाल्दो रहेछु हौ मैले त नि, हेर्नुहोस् न हौ, खै हालेको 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 रहेछु त। अनि मैले यो उयो पनि अजिनोमोटो पनि हालेछु, हामी त हुचिङ पनि भन्छ। अनि नुन पनि हाल्दैछु है साथीहरू। हेर्नुहोस्, अब चाहिँ यसलाई चाहिँ मैले मजाले मिक्स गर्नु पर्यो। अब यसलाई चाहिँ मैले किमा बनाउनु पर्यो नि त। अनि त्यही भएर चाहिँ मजाले मैले किमा मिक्स गर्दैछु साथीहरू। अनि तपाईँहरूले के हाल्नुहुन्छ, म चाहिँ रिफाइन्ड तेल हाल्छु, डाल्डा चाहिँ म हाल्दिनँ नि त, किनभने भाँडा धुनु पनि च्यापच्याप पनि जस्तो लाग्छ। अन्त फेरि डाल्डाले चाहिँ अलिकति गडबडेसन हुन्छ जस्तो लाग्छ नि त पेट। अनि त्यो भएर चाहिँ मैले चाहिँ यहाँ अब किमा बनाइसकेर चाहिँ मैले चाहिँ मोमो बनाउन सुरु गरेँ साथीहरू। हेर्नुहोस् न, म चाहिँ मोमो बनाउँदैछु। अनि मैले चाहिँ भोइस कभर गर्नुको कारण चाहिँ हल्लाहरू हुँदैछ नि त, बाहिरतिर हल्ला हुन्छ हो, अनि त्यसले पुरा डिस्टर्ब हुन्छ भनेर चाहिँ मैले भोइस गर्दैछु साथीहरू। हेर्नुहोस् न, मैले मोमो बाटेको अरे, आमामामामा लु के बिघ्न बोल्दै बाट्दो रहेछु मैले फेरि हो। मसँग चाहिँ कृति थियो नि त, कृतिले चाहिँ हेल्प गर्दैछ मलाई बेल्नु हो। अनि मोमो बनाउँदै रहेछु मैले चाहिँ। अब चाहिँ मोमो चाहिँ यस्तो खालके छ, अलिकति not bad, त्यत्तिको चाहिँ राम्रै बनाउँछु है मोमो म पनि। हेर्नुहोस् है साथीहरू यहाँ। अनि यसरी मोमो बनाएको बनाएकै बनाएको बनाएकै छु। मोमो इस्कुसको मोमो नखाएको धेरै भएको थियो नि त। अनि आज चाहिँ मैले इस्कुसको मोमो खानुपर्छ भनेर चाहिँ आज चाहिँ मैले मोमो बनाएँ। हेर्नुहोस् है, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट्स गर्नुहोस् होला। धन्न हेल्प गर्ने चाहिँ छ नि त हो साथीहरू। अलिकति कृतिलाई मैले भनेँ नि त, तिमी पढ्नु पर्दैन भने चाहिँ हेल्प गर भने। अनि म मोमो बनाइसकेर चाहिँ मेरो मोमो पाक्यो पनि है साथीहरू, हेर्नुहोस् है। Wow, so tasty, yummy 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 yummy. हेर्नु न कति खाउँ खाउँ लाग्दो भएछ नि। अनि उयो भेजिटेबल गाजर अनि त्यो इस्कुसको गुदी हुन्छ नि, त्यो गुदीको चाहिँ सुप बनाएँ साथीहरू। अनि म चाहिँ अब चाहिँ खानु टेबलमा बसेँ है। हेर्नुहोस् है साथीहरू, श्रुति चाहिँ कन्टिन्यू भिडियोमा छ नि त हो। मलाई मेरो भिडियो बनाइदिन्छु भन्दै उसले चाहिँ खिचिदिँदै थियो। अनि अब चाहिँ म मोमो खानु सुरु गर्दैछु है साथीहरू। हेर्नुहोस् है, त्यहाँ मैले अचार पनि हालेँ। अब चाहिँ प्याज र धनियाँ पनि हाल्दो रहेछु, टेस्ट पनि गरेँ लु, दामी बबाल भएछ। हेर्नु, अरू चाहिँ फेरि लजाएर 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 हो। अनि ऊ फर्स्ट बाइट भन्दै खाँदैछु है साथीहरू मैले चाहिँ। ओ वाउ, क्या यम्मी यम्मी भएको थियो नि साथीहरू इस्कुसको मोमो चाहिँ हो। मलाई चाहिँ नमनपर्ने चाहिँ छैन, सबै मनपर्छ, दामी भए पनि भन्दो रहेछु, दामी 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 दामी। अनि साथीहरू, तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् होला। Thank.